नहुने, तर एउटा क्रोधको एउटा म्याक्सिमम लेभलमा चाहिँ पुगिसकेको थियो क्या। एउटा त्यस्तै व्यक्ति भए हानाहानै पर्ने त्यस्तो पनि हाम्रो चाहिँ त्यो हिटेड त्यो कुरा चाहिँ भइसकेको थियो। अनि त्यसपछि त्यति उसले भनेपछि चाहिँ हामी शान्त बस्यौँ। अनि त्यो भएको 4-5 दिन पछाडि चाहिँ यस्तो रहेछ क्या, हामीले जब प्रभु येशूमा बोलिँदाखेरि चाहिँ त्यो जब हामी बिउ छर्छौँ नि, त्यो बिउ चाहिँ बिउ सानै भए पनि काम गर्दो रहेछ क्या, त्यो रायोको दाना जस्तो भए पनि। अनि त्यही भएर तपाईँहरूले पनि कसैलाई भन्दाखेरि खतरा यो त्यो दुनियाँ भन्नु पर्दैन कि, सानो कुरा भन्नुहोस् कि उनीहरूलाई के खाँचो छ, एकदमै निराशामा छ भने प्रभुमा आशा छ भन्नु नि होइन, प्रभु त्यो एउटा बिउले पनि प्रभुले चाहिँ उनीहरूलाई डोर्याउँछन्। अनि मलाई चाहिँ उसले त्यति नै भन्यो, मेरो खास खोज पनि त्यति थियो क्या, को हो त यो पुरै सृष्टिलाई बनाउने को हो त भन्ने जस्तो लाग्थ्यो क्या। अनि उसले त्यस्तो मलाई भन्यो, अनि तिमीले पुकार उहाँले जवाब दिनुहुन्छ भन्यो। अनि त्यसपछि मैले यस्तो विचार गरेँ, 4-5 दिन पछाडि त्यो मनमा आयो क्या त्यो बिउ भएको भएर त्यो चाहिँ परमेश्वरको बिउ चाहिँ हराउँदैन नि त। 5-6 अरू भए कति बिर्सिसक्थ्यो होला, मलाई त्यो इन्ट्रेस्टको कुरा पनि थिएन। 5-6 दिन पछाडि चाहिँ त्यो बिउले काम गरेछ क्या। अनि मेरो मनमा चाहिँ यस्तो मैले सोचेँ, कति म हटियो नि, कति म जिद्दी हो नि, यो मान्छे के अरे मेरो साथीले त के पुकार भने पनि जवाब दिन्छ भन्छ बा। अनि उसले त्यस्तो भनेको थियो, मैले पनि यसरी नै पाएको भनेको उसले, अनि पुकार भने पनि जवाब दिन्छ भन्छ बा भनेर सोचेँ, ल ठिक छ म कति हटियो भने त, ल म एकचोटि पुकार दिन्छु नि त, के भयो त भनेर सोचेँ क्या मैले। अनि त्यो हामी चाहिँ दिल्लीमा है, यो लोकेसन सबै दिल्लीमा। अनि तिन तला जति थियो होइन त्यो घर। त्यो साँझ चाहिँ म गएँ, साँझमा म गएँ, अब एक्लै बिताउनु पऱ्यो नि त, अब सबैको लागि त भएन। अनि साँझतिर गएँ, अनि त्यसपछि आफ्नो हृदयबाट चाहिँ मैले कुरा पोखाएँ क्या प्रभुलाई। प्रभु त भनौँ, त्यसलाई प्रभु भनेर थाहा थिएन, येशू भन्ने, अनि प्रभु पनि भनेन, त्यो आदरै अब भनौँ न विश्वासै थिएन क्या। तर परमेश्वरको प्रेम चाहिँ एकदमै महान थियो होइन। उहाँ चाहिँ कति समय विनम्र हुनुहुन्छ नि त, उहाँले कलवरीको क्रुसमा पनि देखाइसक्नु भएको छ। अनि त्यहाँ म अनि कौसीमा गएँ, अनि मैले भने हेर्नुहोस् येशू भने क्या, प्रभु पनि भनेन, हेर्नुहोस् येशू, यदि तपाईँ साँचो हो भने चाहिँ मैले चाहिँ तपाईँलाई पाउन सकिनँ। मैले कसरी पाउने, मैले यसरी भनेँ, मैले कसरी पाउने? एउटा जब सोचेर त यो सृष्टिको भित्ता कहाँ छ होइन, यस्तो भित्ता हुन्छ नि त, हरेक कुराको त भित्ता हुन्छ नि त, सृष्टिको भित्ता कहाँ छ भने त थाहा छैन, तपाईँलाई चाहिँ मैले कसरी पाउने? अनि मैले चाहिँ यस्तो पनि भनेँ क्या, अब तपाईँ चाहिँ एकदम मलाई त्यो शक्ति गर्ने, सामर्थ्य देखाउने, त्यो हुन्छ नि त्यस्तो गर्ने, त्यस्तो चाहिँ मलाई चाहिएन, त्यस्तो चाहिँ हाम्रो थुप्रै भगवान्हरू छ, मैले यसो भनेँ क्या, थुप्रै छ। तर तपाईँ चाहिँ यदि त्यो सृष्टिलाई पनि तपाईँले बनाएको हो भने, यदि तपाईँले चाहिँ मलाई पनि बनाउनु भएको हो भने चाहिँ मैले चाहिँ तपाईँलाई पाउन सकिनँ, तपाईँले चाहिँ मलाई देखाउनुहोस्, मैले चाहिँ सकिनँ भने। अनि मैले चाहिँ कता कता मैले थाहा सुनेको थिएँ क्या यो अब पापको कुराहरू कता कता सुने भन्दा नि मलाई भित्रबाट चाहिँ मैले यसो भने क्या, मैले चाहिँ तपाईँलाई सकिनँ, तपाईँले मलाई देखाउनुहोस्। अनि मेरो मनमा चाहिँ एउटा दुइटा मेरो जीवनको केही नराम्रा घटनाहरू थियो, अनि मैले चाहिँ उहाँमा त्यो पापको कुराहरू चाहिँ मैले स्वीकारेँ। मैले चाहिँ यस्तो यस्तो गरेको छु, यस्तो यस्तो गरेको छु, यस्तो यस्तो गरेको छु भनेर मैले क्षमा मागेँ उहाँसँग। अनि त्यसपछि अब मलाई फेरि जवाब आउँछ भने केही थाहा छैन। एउटा उसले पुकार भने मैले पुकार्न गएको, तर पुकार्न चाहिँ मैले इमान्दारीसँग पुकारेँ, अब कुनै एउटा आफ्नो फाइदा यो त्यो भनेर चाहिँ गरिनँ। त्यहाँदेखि एकदमै उहाँमा मैले हृदय राखेर आकाशतिर फर्केर चाहिँ मैले त्यसरी उहाँलाई चाहिँ पुकार्ने काम गरेँ। त्यसरी त्यति चाहिँ मैले भनेँ। अनि त्यही राति चाहिँ मैले सपना चाहिँ धेरै देख्थेँ, तर त्यो राति चाहिँ यस्तो सपना आयो क्या। अब अनि मैले पछि निहालेँ, त्यो सपना चाहिँ थिएन, पछि मैले बाइबल मात्रै हेरेर थाहा पाएँ, त्यो चाहिँ स्वप्न दर्शन, रातमा पनि देखिने दर्शन भन्ने रहेछ, त्यो बेला थाहा थिएन मलाई, बाइबल पछि पढेपछि थाहा भएको। त्यो चाहिँ यस्तो थियो कि अनि त्यहाँ त्यो सपनामा चाहिँ मैले यस्तो त्यो सपनामा चाहिँ कस्तो भन्दाखेरि म चाहिँ एउटा त्यो मैदानमा रहेछु क्या होइन, अहिलेसम्म पनि त्यो मैदान के कसो छ म त्यो बुझ्दिनँ, अलिअलि मैले जस केही बुझेको छु। मैदान रहेछ, अनि मैदान रहेछ, अनि अन्धकार रहेछ वरिपरि, अनि म चाहिँ त्यहाँ टहल्दै रहेछु। त्यसपछि अचानक चाहिँ तपाईँको माथि आकाशमा चाहिँ पुरा ज्योति क्या, ज्योति निलो एकदमै त्यो प्योर एकदम शुद्ध ज्योति क्या, अनि ज्योति स्वाट्ट ज्योति उदाएको देखेँ। अनि जब मैले त्यो ज्योतिमा चाहिँ हेर्न थालेपछि चाहिँ मेरो यो हृदय चाहिँ यस्तो गरेर धड्क्यो कि, यस्तो त्यो आनन्दले त्यो धड्क्यो कि अब त्यो मैले अहिले चाहिँ कुनै पनि कुराले आनन्दले त्यो धड्क्यो मैले महसुस गर्दिनँ, कतिचोटि हामीलाई आनन्दले एकदम ढल्किन्छ नि होइन, तर त्यो बेला चाहिँ यस्तो मेरो मुटु चाहिँ धड्क्यो कि यति आनन्दले। अनि मैले चाहिँ भने प्रभु, अनि त्यो नाम चाहिँ उहाँले मलाई दिनुभयो येशू नाम भनेर चाहिँ। अनि मैले येशू प्रभु तपाईँले मलाई थाहा गरेँ, मैले तपाईँलाई चिनेँ, अबदेखि उसो म कहिले पनि तपाईँबाट म आफ्नो मुख फर्काउने छैन, म तपाईँलाई पछ्याउने छु प्रभु भनेर चाहिँ मैले त्यो बेलामा यस्तो चिच्याएको छु क्या आनन्दले। अनि त्यसपछि सक्यो, त्यतिमा सक्यो। अनि त्यसपछि बिहान उठेँ, अनि अचम्मलाई मैले के देखेँ भने जस्तो भयो क्या। अब यो सपना भने सपना पनि होइन, विपना भने विपना नै होइन, के हो यो भन्ने जस्तो भयो। अनि केही चाहिँ हो भन्ने चाहिँ थाहा थियो। अनि अब मैले त्यो त्यही बेलामा मैले जवाब पनि मागेको हुँ होइन। अनि तर मैले विश्वासै गरिनँ क्या त्यति। अब भनौँ न त्यो हिसाबले अलिकति त्यो शङ्कालु पनि थिएँ म, के हो के हो त ईश्वरको कुरा त होइन, परमेश्वरको कहिलेको जीवनमा नघटेको कुरा। अनि त्यसपछि मैले त्यति विश्वासै गरेँ, तर केही चाहिँ हो भन्ने जस्तो चाहिँ भएको थियो क्या। अनि छोडिदिएँ मैले। अनि त्यसपछि त्यस्तै 5-6 दिन पछाडि चाहिँ फेरि मेरो मनमा आयो क्या, ओहो मैले त्यसरी चाहिँ प्रश्न गरेको, प्रभु तपाईँ हुनुहुन्छ भने देखाउनु भनेको, फेरि त्यस्तो मैले चाहिँ देखेको के हो यस्तो, केही चाहिँ हो। अनि यस्तो मैले विचार गरेँ, ल ठिक छ, उहाँले मलाई एकचोटि चाहिँ यदि देखाउनु भयो भने होइन, ल म दोस्रोचोटि सोध्छु नि त भने क्या मैले, दोस्रोचोटि एकचोटि फेरि म पुकार्छु नि त भने क्या मैले। अनि फेरि त्यही साँझ गएँ म क्लासतिर, अनि फेरि बसेँ। अनि यसपालि चाहिँ मैले प्रभु भने अलि आदर आयो मलाई, किनभने केही त भयो नि त। तर म पक्का चाहिँ थिइनँ क्या, हो एकदम हो पनि थिइनँ, एकदम होइन भन्ने पनि थिइनँ क्या, पक्का चाहिँ थिइनँ क्या म। अनि मैले त्यो पक्का गर्नको लागि चाहिँ म अनि गएँ। अनि त्यसपछि मैले भने फेरि आकाशतिर फर्केँ, आफ्नो इमान्दारी हृदयले मैले भने, प्रभु यीशु, अनि तपाईँ यदि मैले लास्ट टाइम चाहिँ मैले जब मैले तपाईँलाई सोधेँ होइन, यदि तपाईँले चाहिँ त्यसको जवाब दिनुभएको हो भने चाहिँ म पूर्ण रूपमा विश्वासै हुन सकेँ छैन। म चाहिँ कि 0% हुन्छु, कि म 100% हुन्छु, कि म पुरै हुन्छु, कि म हुँदै हुँदिनँ। मलाई चाहिँ तपाईँले चाहिँ साँच्चीकै यसपालि तपाईँले मलाई देखाउनु भयो भने चाहिँ यसपालि चाहिँ तपाईँ मसँग बोल्नुहोस्, किनभने त्यो अगाडि चाहिँ म बोल्दै थिएँ नि त प्रभुलाई चाहिँ, मैले प्रभु यीशु तपाईँसँग म चाहिँ पछ्याउँछु, म तपाईँलाई चाहिँ छोडिदिनँ भन्दै त्यो बेला म बोल्दै थिएँ। यसपालि चाहिँ तपाईँ मलाई मसँग बोल्नुहोस् भनेर चाहिँ मैले इमान्दारीको साथ राखेँ। तर त्यो बेला पनि मलाई एक्सपेक्ट चाहिँ थिएन प्रभुले बोल्नुहुन्छ त काम गर्नुहुन्छ भने चाहिँ मलाई थाहा थिएन है, एउटा इमान्दारी सुमा राखेको थिएँ। तर हाम्रो परमेश्वरलाई धन्यवाद होस्, उहाँको महानता, उहाँको कृपा, उहाँको नम्रताको लागि। अनि त्यही राति जब म सुत्दाखेरि चाहिँ त्यो चाहिँ अब एक्ज्याक्ट लोकेसनमा क्या, जसरी म खाटमा सुतिरहेको थिएँ त्यस्तै स्टेटसमा उता भाइ सुतिरहेको थियो, उतापट्टि बेडमा भाइ पनि त्यही स्टेटसमा। अनि मैले चाहिँ प्रभुलाई भनिरहेको छु, प्रभु यीशु तपाईँ यो संसारमा आउनुभयो, तपाईँ मेरो निम्ति जिउनुभयो, तपाईँ मेरो निम्ति मर्नुभयो, तपाईँ बौरी उठ्नुभयो, अनि तपाईँ स्वर्ग जानुभयो र तपाईँ फेरि आउँदै हुनुहुन्छ भनेर भनिरहेको छु। अब म यस्तो विचार गर्छु कि मैले त्यो बेला बाइबल त पढेको थिइनँ होइन, अनि अब तर त्यस्तो भित्र हृदयबाट चाहिँ मैले भनिरहेको छु क्या। त्यो भन्न साथै चाहिँ अनि मैले अनि आवाज आयो, के अरे तैँले किन ढिलो गरिस् भनेर भन्नुभयो क्या। अब त्यो आवाज आएपछि चाहिँ मेरो होस उड्यो। अब किनभने त्यो दर्शनमा हो, तर दर्शनमा होइन रियल थियो क्या एकदम, त्यो मतलब त्यो एकदमै रियल क्या, रियल। अनि त्यसो त्यो आवाज आएपछि सब के भनौँ भनौँ, उहाँले भन्नुभयो तैँले किन ढिलो गरिस् भन्नुभयो क्या। अनि के भनौँ भन्नुभयो, अनि मैले चाहिँ भने प्रभु यीशु म तपाईँलाई माया गर्छु भनेर के भन्ने भन्ने भयो, तर मेरो हृदयबाट चाहिँ प्रभु यीशु म तपाईँलाई माया गर्छु भने। अनि त्यसपछि केही आवाज आएन, तर ममा चाहिँ यति अब आनन्द आयो, त्यो पहिलो फर्स्ट दर्शनमा देख्दाखेरि जस्तो त्यो आनन्द आयो, त्यो उज्यालो ज्योतिमा हेर्दाखेरि त्यस्तै मेरो हृदय चाहिँ पुरा अब त्यो आनन्दले उफ्रिन थाल्यो क्या। अनि मलाई चाहिँ भित्र के भयो भने म चाहिँ अब भन्छु, अब कसलाई भन्छु, मेरो रुममेट छ उतापट्टि, म गएर रुममेटलाई गएर अब भन्छु भनेर चाहिँ पुरा भित्र अब आनन्द आयो। अनि त्यसपछि म जुरुक्क उठेँ, जुरुक्क उठेर अब ओर्लिन लाग्थेँ, मेरो आँखा चाहिँ पुरै बन्द रहेछ, मैले आँखै देख्न सकिनँ। अब थाहा छैन मलाई किन मैले आँखा देख्न सकिनँ, सायद परमेश्वरको त्यहाँ उपस्थित थियो होला होइन, के थियो। अनि मेरो चाहिँ आँखा मैले देख्न सकिनँ, मेरो आँखा बन्द, तर भित्र चाहिँ यति आनन्द थियो कि म चाहिँ गएर भन्छु भन्छु, त्यो मलाई आँखा देखेन भने पनि चिन्तै थिएन, त्यति आनन्द चाहिँ भित्र आइरहेको थियो क्या। अनि म पुरा अब त्यो खाटमा चाहिँ बामी सरेर अनि त्यो झुल लगाएको थियो त्यो टाइममा, ठ्याक्कै एक्ज्याक्ट झुल क्या, त्यो म सुत्दाखेरि पनि एक्ज्याक्ट त्यही झुल हो, मैले त्यो दर्शन देखेको झुल पनि त्यही हो क्या, त्यो रुम सबै सिनेरै सेम हो। अनि त्यसपछि म ओर्लेँ, ठ्याक्कै त्यो खाटबाट चाहिँ छामछुम छुमछुम गरेर त्यो झुल्ला हटाएर म जब ओर्लेर चार हात खुट्टा तल टेक्न साथै मेरो आँखा खोल्यो। अनि मेरो अगाडि चाहिँ मैले स्वर्गदूत देखेँ। अनि स्वर्गदूतद्वाराबाट पनि परमेश्वर उहाँले चाहिँ कन्फर्म गरिदिनु भयो, येशूले तेरो खुट्टा चाहिँ हेर्नु भएन भन्नुभयो। अनि फेरि म छक्क परेँ, यसो त्यस्तो खतरा बुझ्ने मान्छे त होइन, येशूले मेरो खुट्टा त हेर्नु भएन, जहाँ म यत्रो त मान्छे छु, प्रभुले हेर्दाखेरि कस्तो खुट्टा नदेख्ने हो भन्ने जस्तो हो क्या मलाई त्यो मनमा, तर मैले के पनि भनिनँ। अनि तर एकदम एक्साइटमेन्ट थियो। त्यसरी चाहिँ मैले त्यो त्यसरी दर्शन देखेँ। अनि मैले पछि चाहिँ बाइबलबाट पढेर मैले थाहा पाएँ कि खुट्टा चाहिँ देख्नु भएन, हेर्नु भएन मतलब चाहिँ मेरो चालहरू चाहिँ अझै पापमा थियो भन्न खोजेको रहेछ क्या, मेरो चाल चाहिँ अझै संसारिक कुराहरूमा थियो भनेर त्यसरी चाहिँ भन्नुभएको रहेछ। अनि मैले चाहिँ त्यसरी बुझेँ। अनि त्यसरी दोस्रोचोटि भइसकेपछि बल्ल अनि मैले चाहिँ ल अब परमेश्वर प्रभु येशू बाहेक चाहिँ कोही रहन्छ ल यो संसारमा अब चाहिँ भनेर, अनि यति म यति आनन्दित भएँ, यति आनन्दित भएँ, यति आनन्दित भएँ, अब त त्यो अब यो के भन्छ जीवनै गए पनि केही रहेन भन्ने जस्तो भयो, यति त्यो आनन्दले चाहिँ डुब्यो। अनि मेरो सानै बेलादेखि त्यो मुटु जस यो चेस्टमा एकदम मलाई पेन हुन्थ्यो, तर अब हाम्रो त्यस्तो अलिक आर्थिक कुराहरू ठिक नभएर हामीले कहिले पनि चेकअप गराएन होइन। अनि त्यो मलाई चाहिँ कहिले काहीँ चाहिँ पेन हुन्थ्यो क्या, त्यो पेन हुँदाखेरि चाहिँ म चाहिँ अब मरेँ भन्ने जस्तो हुन्थ्यो क्या। अनि त्यसपछि चाहिँ मैले प्रभु येशूले पाएपछि चाहिँ मैले एकदम बाइबल पढेँ, एकदम बाइबल पढेँ। म इक्जामको लागि तयार गर्नुपर्ने मान्छे, तर बाइबललाई छोड्नै मन नलाग्यो क्या, किनभने यति ठुलो चाहिँ कुरा पाइयो भन्ने जस्तो हुन्थ्यो। अनि यसरी चाहिँ अनि त्यो अनि कहिले कहिले भिडियोहरूमा चाहिँ बेनी बाजेले चाहिँ प्रिच गरेर गयो, बेनिङ बाजेको मैले त्यो सुरु सुरुमा हेर्ने गर्थेँ। अनि उहाँले त्यो मान्छेले चङ्गाइ गरेको देखेर त्यो विश्वास आयो क्या मेरो, किनभने मेरो यो हात चाहिँ तातिन्थ्यो क्या बेला बेलामा, अनि कहिले पनि त्यस्तो हुन्थेन। अनि मलाई चाहिँ यस्तो लाग्थ्यो कि प्रभुले मेरो यो केही काम गर्नुभएको जस्तो लाग्यो। अनि मलाई चाहिँ भित्रबाट अनि मैले चाहिँ आफ्नो त्यो दुख्ने भएको र मैले चाहिँ यहाँनिर राखेर चाहिँ मैले आफ्नो लागि पनि प्रार्थना गरेँ प्रभुमा। त्यही बेला मेरो यो हृदय पनि यति तातो भयो। त्यसपछि मलाई भित्रबाट कि कसैले मलाई भनेको नि होइन, भित्रबाट चाहिँ अब यो पेन चाहिँ कहिले हुँदैन भन्ने जस्तो भयो र अहिलेसम्म कहिले भएन। आमेन। अनि त्यस्तो भयो। अब म अलिकति समय लिन्छु किनभने अलिक इम्पोर्टेन्ट छ। अनि त्यसपछि चाहिँ मेरो त्यो यात्रा सुरु भयो। त्यसपछि त्यहाँ दिल्लीमा तपाईँको 46 डिग्री टेम्परेचर हुँदाखेरि पनि बाटोमा भएर को मान्छेले भेट्यो भने चाहिँ प्रभु बारेमा भन्ने त सुनाउने भन्दै हिँड्थ्यो होइन। यति तपाईँको जिउ तातिन्थ्यो कि घरमा आएर अब नुहाउँदाखेरि चाहिँ चिसो गरेर आवाज आउँथ्यो कि त्यो तातोले नि त्यो पानीले, त्यस्तो गरेर चाहिँ हिँड्ने मन लाग्ने। अनि त्यसरी आउँथेँ। अनि एक दिन चाहिँ त्यो मेरो एउटा काम, म एउटा ठाउँमा काम गर्थेँ। अनि त्यो चाहिँ त्यहाँनिर चाहिँ मलाई राम्रो काम दिएको थियो, फाइनेन्स हेडको रूपमा काम दिएको थियो। अनि त्यो यात्रामा जाँदाखेरि चाहिँ प्रभुसँग चाहिँ एक दिन छुट्टै नै मन लाग्ने। अनि ट्रेन थियो, अब मेट्रो थियो, त्यो ट्रेनमा बसेर पनि यत्तिकै बस्थेँ। अनि प्रभु बारेमा म सोचिरहन्थेँ कि प्रभु कस्तो महान, परमेश्वर कस्तो, प्रभुको वचन यस्तो यस्तो भनेको छ, ओहो कस्तो गहिरो, यो त कसरी मेरो हृदयमा राख्ने होला भन्ने जस्तो लाग्थ्यो। त्यो उहाँको त्यो वचनहरू सम्झँदाखेरि त्यो गर्दा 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 चाहिँ ट्रेनको मान्छेले पनि खै के देखेछ, उनीहरूले फोटो खिच्थ्यो क्या मलाई, त्यो लुकी लुकी फोटो खिच्थ्यो। अब थाहा छैन उनीहरूले के देख्यो होइन, तर म चाहिँ त्यो बेला एकदम प्रभुमा एकदम भित्र चाहिँ डुबिरहेको हुन्थेँ कि। अनि त्यो जाँदा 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 चाहिँ मेरो यो यति छाती चाहिँ यस्तो तातो भयो कि ठ्याक्कै तातो भएर चाहिँ तपाईँको क्रस भयो कि यहाँ यस्तो गरेर यति क्रस भयो। क्रस बनिसकेपछि चाहिँ मैले थाहा पाएँ कि ओहो परमेश्वर के हो, अब बुझ्दिनँ म त्यति त, तर यो क्रुस हो भनेर चाहिँ मैले बुझेँ, प्रभु येशूबाट हो भनेर चाहिँ मैले बुझेँ। अनि त्यहाँबाट यति आनन्द आयो। अनि यसरी चाहिँ मेरो यात्रा भयो। अनि मेरो यहाँ नेपाल आउँदाखेरि पनि अब प्रभुले नै मलाई दर्शन दिएर चाहिँ नेपाल आइज भनेर भन्नुभएको थियो। अब त्यो पनि एकदमै हास्यास्पद छ, तर म धेरै लामो गर्न चाहन्न होइन, एकदमै कमेडी छ क्या, किनभने मेरो बुद्धि र परमेश्वरको बुद्धि फरक छ क्या। म मेरो अब आफ्नो यो के भन्छ यो संसारको अलिकति यहाँको परिवेशको हिसाबले सोध्छु, तर परमेश्वरको सोच चाहिँ एकदम उच्च हुन्छ नि त। त्यो हिसाबले चाहिँ त्यो एउटा बुझाइमा मेरो फरक थियो। अनि त्यसरी चाहिँ म यस यहाँ आएर चाहिँ यसरी यहाँ मेरो बिहे पनि भयो। परमेश्वरले एकदमै अगुवाई गरिरहनु भएको छ। त्यही हो, परमेश्वरलाई एकदमै धन्यवाद होस्। तपाईँहरूको माझ नै आज आफ्नो गवाही राख्न पाएँ। हाम्रो प्रभु ईश्वरलाई चाहिँ एकदमै महिमा होस् र हजुरहरूलाई धेरै आशिष होस् र सुन्ने हेर्ने सबैलाई आशिष होस्। येशू प्रभुमा जय मसीह।